दार्जिलिङ पहाडको चारवटा नगरपालिकाहरूको विभिन्न समस्याहरूलाई लिएर आज दार्जिलिङको लालकोठीमा विशेष सभा सम्पन्न भएको छ। उक्त सभामा दार्जिलिङ, खरसाङ, कालेबुङ, मिरिक नगरपालिकाको चेयरम्यान, भाइस चेयरम्यानहरू र चारवटै नगरपालिकाको कर्मचारी सङ्गठनको प्रतिनिधिहरू उपस्थित रहेका थिए। उक्त सभामा जीटीएको तर्फबाट जीटीएको डेपुटी चेयरम्यान राजेश चौहान र कार्यकारी निर्देशक सामदेन डुक्पा उपस्थित रहेका थिए। दार्जिलिङ पहाडको चारवटै नगरपालिकाहरूको विभिन्न समस्याहरू विषयमा जानकारी गराउँदै समाधानको लागि गोर्खाल्यान्ड क्षेत्र प्रशासनको प्रमुख कार्यपाल अनित थापालाई पहिलेबाट नै ज्ञापन चढाएपछि उक्त समस्याहरू बुझ्न र समाधानको मार्ग खोजी निकाल्नलाई जीटीए प्रमुख अनित थापाको निर्देशनमा दुईजना सभामा उपस्थित रहेको जानकारी प्राप्त भएको छ।
सम्पूर्णमा आज हामी यहाँ लालकोठीमा चारवटा नगरपालिका लिएर है, अनि लगायत हाम्रो चेयरम्यान सरहरू चारटै नगरपालिकाका लिएर अनि हामी युनियन चारवटा नगरपालिकाको सम्पूर्ण बसेर अनि सामदेन सर, हाम्रो राजेश चौहान सर है, अनि हाम्रो यताबाट खरसाङबाट भाइस चेयरम्यान सर, हाम्रो दार्जिलिङ नगरपालिकाका चेयरम्यान सर अनि मिरिकका चेयरम्यान सर आउनुभएको थियो है। अनि हामी एउटा बैठक बसेर अब उपरान्त हामी हिल्स म्युनिसिपालिटीको जति पनि समस्याहरू लिएर चाहिँ हाम्रो जीटीए चिफ अनित थापा सरलाई लिएर चाहिँ हामी अब कलकत्तातर्फ लागिरहेका छौँ। अनि आजको हाम्रो यो मिटिङ जुन चाहिँ यहाँ भयो है सभा, त्यो फलदायक भएको छ। अनि अब उपरान्त हामी यो यहाँ आज जति पनि छलफल भएको विषयहरू लिएर चाहिँ हामी कलकत्ता यो विषयहरूलाई लिएर गएर कलकत्ताका नगरपालिका एमआइसी सरसँग भेट वार्ता गर्नेछौँ सम्पूर्णलाई लिएर भन्ने हामीले अब उपरान्त पनि हामी हिल्सको नगरपालिकाहरूको एकदमै समस्याहरू प्राय सल्भ हुनेछ भन्ने हामी आशा साँचेका छौँ भन्दै धन्यवाद।
हामी पहाडको चारवटा नगरपालिकाहरू है, क्रमैले खरसाङ नगरपालिका, कालिम्पोङ, दार्जिलिङ, मिरिक र हाम्रो चाहिँ के छ भने प्रत्येक नगरपालिकाहरूको आफ्नो आफ्नो समस्या छ है। र पहाडको नगरपालिकाहरूको झन् आफ्नै समस्या छ है, प्लेनसँग कतिवटा समस्याहरू मिल्दैन। र हाम्रो यो जुन दीर्घदिनदेखिको समस्याहरू लिएर चाहिँ हामीले के गरेका छौँ भने एउटा राज्यव्यापी पनि पश्चिम बङ्गाल राज्य नगरपालिका कर्मचारी सङ्गठन पनि हामीले खोलेका छौँ है। त्यसमा पनि हामी पहाडको नगरपालिकाहरू आबद्ध भएका छौँ है। र आज यहाँ हाम्रो आउनुको मुख्य तात्पर्य के छ भने अस्तिको हप्ता हाम्रो कर्मचारीका प्रतिनिधिहरू जीटीए चिफ है श्री अनित कुमार थापाज्यूलाई भेटेर चाहिँ उहाँ पेन्टल भिलेजमा भेटेर हाम्रो कुराहरू हामीले राख्यौँ। त्यसपछि उहाँले हाम्रा यहाँ जिटिएका राजेश चौहान अनि सर र यहाँ सामदेन सरलाई चाहिँ जिम्मा दिनुभएको थियो है। र उहाँहरूको के कस्तो समस्याहरू छ त्यसलाई चाहिँ हेरेर त्यसलाई राज्य सरकार समक्ष पठाइदिनु भनेर भन्नुभएको थियो। र आज हामी यहाँ भेला भयौँ। भेला भएर दार्जिलिङ है चेयरम्यान आउनुभयो, खरसाङबाट भाइस चेयरम्यान आउनुभयो अनि मिरिकबाट चेयरम्यान साहब आउनुभएको थियो है। र सरहरू राजेश सर अनि हाम्रा इडी सामदेन सर पनि बस्नुभयो र हामी नगरपालिका कर्मचारी सङ्गठनका प्रतिनिधिहरू बसेर चाहिँ हाम्रो समस्याहरू उहाँलाई बतायौँ र जति पनि उहाँले एकदमै राम्रोसँग हाम्रो जुन समस्याहरू राम्रो सुन्नुभयो, उहाँले बुझ्नुभयो र आगामी दिनमा उहाँले हामीलाई आश्वासन के दिनुभएको छ भने हाम्रो समस्याहरू लिएर इभन भयो भने है सम्भव भयो भने जीटीए चिफ पनि कलकत्ता गएर चाहिँ हाम्रो समस्याहरू चाहिँ एमआइसीसँग है, एमआइसीसँग फिरहाद हाकिम सरसँग चाहिँ बसेर चाहिँ हाम्रो यो जुन समस्याहरू छ त्यसलाई समाधानको पहल गरिदिन्छु भनेर चाहिँ त्यही कुरो भएको छ।
दार्जिलिङको चाहिँ के थियो भनेदेखि हाम्रो यो सरकारी आदेश क्या पत्र त्यो चाहिँ छैन। सरकारकोबाट पाउने सहुलियत दार्जिलिङ म्युनिसिपालिटीको सबैले पाउँदैछ, माने पर्मानेन्ट इम्प्लोइजले है। र त्यो कागज नभएकोले गर्दाखेरि चाहिँ आज हामीले अस्ति सोमबारको दिन चैते दसैँको दिन हामीले चिफ एक्जिक्युटिभलाई भेटेको थियौँ। अन्त उहाँकै परामर्श अनुसार अन्त सबै म्युनिसिपालिटीको युनियनलाई बोलाउनु, हिल्सको अनि चेयरम्यानहरूलाई आज आउनुभयो, सबैजना आउनुभयो है। र एउटा यो ऐतिहासिक पनि हो, सायद लालकोठीमा चारवटा म्युनिसिपालिटीको युनियनलाई बोलाएर चेयरम्यानलाई राखेर यो आजको जुन चाहिँ डिस्कसन भयो होइन, हाम्रो प्रब्लमहरू बतायौँ, यो ऐतिहासिक पनि हो। सायद मलाई लागेको छ अहिलेसम्म कुनै पनि यस्तो भएको थिएन होला क्या, यो फर्स्ट टाइम होला है। यसको लागि धेरै धेरै धन्यवाद दिन्छौँ जीटीए चिफलाई हामी है। र अरू दाजुहरूले बताइहाल्नु भयो, यसमै हामी अन्त चाँडोभन्दा चाँडो अब एक दुई दिनभित्रमा हाम्रो जति पनि उहाँहरूले भन्नुभएको छ त्यो काम गरेर हामी कलकत्ता प्रस्थानको लागि उहाँहरूलाई रिक्वेस्ट गर्छौँ। धन्यवाद।
विशेष यो जुन चाहिँ पहाडको मतलब हामी पहाडमा छौँ अनि यो जति पनि नगरपालिका छ जिटिए अन्तर्गत, यो कार्यालयभित्रमा कर्मचारीहरूको विभिन्न समस्याहरू थियो, समस्या रहिरहेको छ। त्यो उक्त समस्यालाई लिएर गत केही दिन अगाडि जिटिए प्रमुख कार्यपाललाई उहाँहरूले पत्राचार गर्नुभएको रहेछ र त्यसै पत्राचार अनुरूप हाम्रो सभासद राजेश चौहानज्यू र हाम्रो सेक्रेटरी हाम्रो सामदेन सरलाई उहाँले यो विषय लिएर बुझिदिने, के कसो प्रकारको समस्याहरू के हो र यो विषय लिएर तपाईँहरूले पहल गरिदिने भन्ने कुरो विषय लिएर चाहिँ उहाँहरूले आज जिटिएको पक्षबाट कर्मचारी सङ्गठनका सम्पूर्ण खरसाङ, दार्जिलिङ, कालिम्पोङ र मिरिकका प्रतिनिधित्व लगायत चेयरम्यान र अनि भाइस चेयरम्यानहरूलाई पनि निमन्त्रणा गरिएको थियो र उक्त सभामा उहाँको जति पनि समस्याहरू लिएर उहाँले एउटा मेमोरेन्डम उहाँ हाम्रो जिटिएका एजुकेसन डिपार्टमेन्टका भारप्राप्त सभासद राजेश चौहानज्यू अनि सामदेन सरलाई पनि जिम्मा दिएको छ र त्यस सभामा प्रत्येक खरसाङ नगरपालिकाको रिप्रेजेन्टेटिभहरूले उहाँहरूले समस्या राख्नुभयो र उक्त समस्यालाई लिएर आगामी केही दिन पछाडि उहाँहरूको जुन चाहिँ समस्यालाई एउटा निचोड बनाएर एउटा के कस्तो समस्या छ त्यो विषय लिएर जिटिए प्रमुख कार्यपालको प्याडमा सरकारलाई एउटा लेख्ने एउटा निदो पनि भयो र त्यो सँगसँगै उहाँको समस्यालाई लिएर चाँडै नै उहाँको प्रतिनिधित्व लगायत जिटिएका हाम्रो प्रतिनिधित्व र नगरपालिकाको चारैवटा चेयरम्यान्सहरूलाई लिएर चाहिँ एमआइसी म्युनिसिपालिटी का भारप्राप्त मन्त्रीज्यूसँग यो बहस गर्ने र यो समस्या लिएर कहाँसम्म निचोड गर्नुपर्ने छ यो विषय लिएर जिटिएको पक्षबाट उहाँहरूलाई गर्ने एउटा उहाँलाई आश्वासन अनि सुझाव पनि राख्नुभयो र यो चाँडै नै गर्ने उहाँहरूप्रति एसोसिएसनलाई पनि जिम्मेवारी दायित्व दिएको छ।
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टेड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
SK live media career guidance. दशौं वा बाह्रौं पछि के गर्ने सोचिरहनु भएको छ? उत्कृष्ट डिप्लोमा कोर्सहरू paramedical, aviation, fashion designing, graphic designing, hotel management, event management, interior designing, beautician course, photography आदि। हामी दिन्छौँ विशेषज्ञहरूद्वारा व्यक्तिगत मार्गदर्शन, टप संस्थानको निशुल्क भ्रमण, करियर योजनामा सहयोग। अब किन पर्खाइमा? एसके लाइभ करियर गाइडेन्स इनिसिएटिभसँग जोड्नुहोस्। एसके लाइभ मिडिया, तपाईँको सपना पुरा गर्ने साथी। सम्पर्क गर्नुहोस् 8768384858।